रेलवे परियोजनालाई जीटीएले प्रदान गर्यो अनुमति पत्र। रेल परियोजनाले गर्दा दार्जिलिङ सिक्किमका कम्तीमा 20 लाख मानिसहरू लाभान्वित हुने जीटीए चेयरम्यान विनय तामाङको भनाई। समाचार पत्र र सोसियल मिडियाका कुराहरूलाई खण्डन गर्दै विमल गुरुङले जारी गरे अडियो वार्ता। मुख्यमन्त्रीसित भेट्न चाहेको अथवा आत्मसमर्पण गर्न खोजेको कुरालाई अफवाह बताउँदै विमल गुरुङद्वारा यी सबै आफू विरुद्धको साजिस करार। गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टिको पूर्णाङ्ग कमिटी गठन। बंगला नयाँ वर्ष धुमधामका साथ मनाउने तयारीमा सिलगढीको अर्चोक संगठन। पञ्चायत चुनावलाई केन्द्र गरी राज्यमा सन्तास सृष्टि भएको विपक्षीहरूको दावीलाई खण्डन गर्दै मन्त्री गौतम देवले जारी गरे सिलगढी क्षेत्रका प्रार्थी सूची। मालबजार सुपर स्पेशलिटी हस्पिटलका सुपर मसुद अलीलाई हटाउनु पर्ने माग गर्दै 6 नम्बर वार्डका निवासीहरूले दिए एसीएमओलाई ज्ञापन।
अब समाचार विस्तारमा। सेवकदेखि रम्फूसम्म रेलवे लाइन परियोजनालाई जीटीएले एनओसी प्रदान गरेको छ। मङ्गलबार दार्जिलिङ जिल्ला शासक जोयसी दासगुप्ताको नाममा रेलमार्गको निम्ति लिखित अनुमति पत्र प्रदान गरिएको छ। स्मरण रहोस्, गत 4 अप्रेलका दिन लालकोठीमा जीटीए चेयरम्यान विनय तामाङसित रेलवे अधिकारीहरूको एउटा बैठक सम्पन्न भएको थियो। सोही बैठकमा जीटीएले रेलवेलाई सेवक रम्फू रेलवे लाइनको निम्ति अनुमति पत्र दिने तय भएको थियो भने बैठक भएको 6 दिनपछि हिजो मङ्गलबार जीटीएले उक्त लिखित अनुमति पत्र प्रदान गरेको हो। गत 4 अप्रेलको दिन जीटीएको मुख्यालय लालकोठीमा रेलवे विभागका शीर्ष अधिकारीहरू क्रमैले नर्थ इस्ट फ्रन्टियर रेलवेका CAO A Prakash, AK Goyal Naya Delhi, North East Frontier रेलवेका अधिकारीद्वय BS Meena, RK Badal अनि प्रोजेक्ट हेड TT Bhutia गरेर 5 जना प्रतिनिधि टोलीसित जीटीए चेयरम्यान विनय तामाङको विशेष बैठक सम्पन्न भएको थियो। बैठकमा जीटीएको तर्फबाट मुख्य सचिव ए विश्वास, जीटीए सचिव एम मुर्गन अनि विधायकद्वय अमर सिंह राई र डाक्टर रोहित शर्मा आदिले पनि भाग लिएका थिए। रेलवे विभागले जीटीएका सबै शर्तहरू उक्त बैठकमा स्वीकार गरेकाले तथा राष्ट्रिय सुरक्षासितै सिक्किम, दार्जिलिङ लगायत समग्र उत्तर पूर्वी क्षेत्रको हितमा जीटीएले एक साताभित्रमा नै रेलमार्ग निर्माणको निम्ति एनओसी प्रदान गर्ने सहमति भएको थियो। सोही वचनलाई पुरा गर्दै मङ्गलबार जीटीएले रेलमार्ग निर्माणको निम्ति आफ्नो अनापत्ति पत्र अर्थात् एनओसी प्रदान गरेको हो भनी विनय तामाङले एउटा विज्ञप्तिमा जानकारी गराएका छन्। जीटीए चेयरम्यानको विज्ञप्तिमा अझ भनिएको छ, रेलवे विभागका अधिकारीहरूको भनाइअनुसार अब आगामी 4 वर्ष अर्थात् 2022 भित्रमा सिक्किमको रम्फूसम्म रेल पुग्नेछ। 2022मा सिक्किम अनि जीटीए क्षेत्र भएर रेलवे मार्ग सुरु हुने साथ कलकत्ता, दिल्ली, गुवाहाटी, बेङ्गलोर लगायत देशका विभिन्न क्षेत्रहरूमा सोझै रेल सेवा यहीँबाट सुरु गर्न सकिनेछ। विज्ञप्तिमा अझ बताइए अनुसार जीटीए क्षेत्रमा उक्त रेलमार्गको 4वटा स्टेसनहरू निर्माण हुनेछन्। जीटीएले रेलवे विभागलाई जीटीए क्षेत्रमा 3वटा रेलवे स्टेसनहरू निर्माण गरिनुपर्ने माग गरेको थियो भने यसको साटो रेलवे विभागले 4वटा स्टेसनहरू जीटीए क्षेत्रमा निर्माण गर्ने वचन गत 4 अप्रेलको सभामा दिएका चेयरम्यानले आफ्नो विज्ञप्तिमा उल्लेख गरेका छन्। जीटीए क्षेत्रमा सेवक, रियाङ अर्थात् रम्बी, टिस्टा बजार अनि मल्ली गरेर जम्मा 4वटा स्टेसनहरू निर्माण गरिनेछ, जसमध्ये भौगोलिक स्थितिलाई ध्यानमा राखेर टिस्टा बजारमा अन्डरग्राउन्ड रेलवे स्टेसन बनाइनेछ। यसबाहेक सिक्किमको रम्फूमा एउटा बिसौनी रेलवे स्टेसन बनाइनेछ। विज्ञप्तिमा अझ बताइए अनुसार सेवकदेखि रम्फूसम्मको उक्त रेलमार्गको लम्बाइ 44.98 किलोमिटर हुनेछ, जसको 90% भूमि जीटीए क्षेत्रको प्रयोग हुनेछ। जीटीए क्षेत्रभित्र कुल 41.54 किलोमिटर अनि सिक्किमको 3.44 किलोमिटर रेलमार्ग बनिनेछ। उक्त रेलमार्गमा जम्मा 14वटा सुरुङ हुनेछन्, जसको लम्बाइ 38.64 किलोमिटर हुनेछ। उक्त परियोजनाले कुनै गाउँ बस्ती वा वनबस्तीहरू प्रभावित नहुने पनि रेलवे विभागले लिखित रूपमा जीटीएलाई आश्वस्त गराइसकेको कुरो चेयरम्यान तामाङले आफ्नो विज्ञप्तिमा उल्लेख गरेका छन्। 80% रेलमार्ग सुरुङ मार्फत जानेछन् भने पहाडको भौगोलिक अवस्थानलाई ध्यानमा राख्दै कतै कुनै विस्फोटक पदार्थहरूको प्रयोग नगरेर अत्याधुनिक तकनिक न्यू अस्ट्रियन मेथडको प्रयोग गरिनेछ। सुरुङको निर्माण कार्यमा विश्वभरि नै अहिले यही प्रयोग भइरहेको छ, जसले कुनै प्रकारको भाइब्रेसन हुने छैन, साथै पर्यावरणलाई पनि केही असर गर्ने छैन भनी विज्ञप्तिमा थप बताइएको छ। यसबाहेक उक्त परियोजना मार्फत लाखौँ मानिसहरूले रोजगार पाउनेछन्। उक्त परियोजनाको निर्माण अवधि लगभग 20 लाख मानिसहरू लाभान्वित बन्नेछन् भनी चेयरम्यान तामाङले आफ्नो विज्ञप्तिमा उल्लेख गरेका छन्। यसबाहेक 4वटा रेलवे स्टेसनको 10 किलोमिटर वरिपरि धेरैवटा होटल रेस्टुरेन्ट चलाउन सकिनेछ भने वाहन तथा अन्य व्यापार धन्दाहरू पनि सुरु गर्न सकिने कुरो विज्ञप्तिमा उल्लेख गरिएको छ। यसले गर्दा उक्त परियोजनाले जीटीए क्षेत्रका लाखौँ मानिसहरूलाई आर्थिक लाभ पुग्ने चेयरम्यान तामाङले बताएका छन्। जीटीएबाट आधिकारिक रूपमा एनओसी प्रदान गरिसकेकाले अब चाँडै उक्त रेलमार्गको निर्माण कार्य युद्ध स्तरमा सुरु हुनेछ। दार्जिलिङ सिक्किमका समग्र मानिसहरूलाई यस महत् अनि महत्त्वपूर्ण उपलब्धिको निम्ति जीटीए चेयरम्यान विनय तामाङले हार्दिक बधाई पनि टक्राएका छन्। पश्चिम बङ्गाल उच्च माध्यमिक परीक्षा बुधबार समाप्त भयो। कालेबुङका विभिन्न स्कुलहरूमा चलिरहेको परीक्षा केन्द्रहरूमा आज विद्यार्थीहरूले अन्तिम परीक्षा दिएका थिए। स्वाभाविक रूपले परीक्षा सकिएपछि विद्यार्थीहरूले हल्का महसुस गरेका छन्। बुधबार एसयुएमआईका विद्यार्थीहरूको परीक्षा सकिएको उमङ्ग हेर्न लायकको थियो। प्रस्तुत छन् एसयुएमआई विद्यार्थीहरूको उल्लासपूर्ण प्रदर्शनीको केही झलकहरू। तिमीहरू यो आज दिन इक्जाम सकेको हो? सकेको खुसीमा?
एकदम सक्यो इक्जाम चाहिँ हाम्रो।
भाइ इक्जाम कस्तो भयो यसपालि?
इक्जाम एकदम राम्रो भएको जस्तो लाग्दैछ होइन। अब त्यो त अब पेपर काट्नेकै हातमा छ।
अब फ्युचरमा के सोच्नु भएको छ?
अब हेरौँ अब के सोच्छौँ।
यद्यपि विद्यार्थीहरू डम्बर चौकको उक्त ट्राफिक फाँटमा रमाइलो गरेर फर्किएपछि भुइँभरि एकाधिक चिटहरू छरपष्ट बनेका देखिए। ती चिटहरूमा कोही च्यातिएका थिए, कोही डल्ला डल्लै देखिन्थे। विद्यार्थीहरू फर्किएको धेरै समयसम्म उक्त मूल्यवान कागजका टुक्राहरू सडकमै लम्पसार देखिन्थे। पछि बिस्तार बिस्तार गाडीले, मान्छेले टेकेर वा हावाले उडाएर फेरि सडकबाट ती चिटहरू बिस्तारै हराउँदै गइरहेका थिए। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष तथा पूर्व जीटीए चिफ विमल गुरुङले पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीसित भेट गर्न चाहेको कुरा अनि आत्मसमर्पण गर्न चाहेको कुराहरू विभिन्न पत्र पत्रिका अनि सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको बीच बुधबार गुरुङले एउटा अडियो वार्ता जारी गरेर उक्त सम्पूर्ण खबरहरूलाई झुटो अनि अफवाह करार दिएका छन्। गुरुङले उक्त खबर पनि आफू विरुद्ध गरिएका साजिस बताउँदै आफूलाई कहिले आफ्नैहरूले कहिले राज्य सरकारले यसरी झुटो अफवाहहरू फैलाएर आफूलाई धराशायी बनाउन कोसिस भइरहेको जनाउँदै जनतालाई उक्त खबरहरूमाथि विश्वास नगरिदिन अपिल गरेका छन्। गुरुङले अझै आफू कानुनी लडाईँ लडिरहेको जनाउँदै यो लडाईँ एक न एक दिन जितेर जनता समक्ष आउने प्रतिबद्धता पुनः दोहोऱ्याएका छन्।
मैले अहिलेसम्म जनआन्दोलन जुन प्रकारले गरेँ, गणतान्त्रिक प्रकारले गरेँ, अगणतान्त्रिक प्रकारले मैले कहिले पनि गर्न चाहिनँ। अगणतान्त्रिक चाहिँ बङ्गाल सरकारले बनाएको हो। मेरो 13-13 जना नानीहरू मारेर, घरबारहरू सल्काइदिएर, धन सम्पत्तिहरू लुटेर, गाडी घोडा आज जलाइदिएर, विभिन्न प्रकारको अडचनहरू गरेर मेरो आन्दोलनलाई नराम्रो पार्ने, धमिलाउने काम गरे। त्यसले गर्दाखेरि मैले आफ्नो एउटा मुद्दालाई बचाउनको लागि, मुद्दालाई एउटा जागरुक राख्नको लागि मैले केही समयसम्म यताउता हिँडेर डुलेर आफ्नो शरीरलाई पनि बचाएर जातिलाई पनि बचाउनको लागि म काम गरिरहेको छु। तर यहाँ विभिन्न प्रकारको अडचनहरू लगाएर मलाई बिगार्ने काम गर्छन्। घरि त बङ्गाल सरकारको खेमाहरूले मलाई बिगार्ने काम गर्छन्, घरि पेपरहरूले बिगार्ने काम गर्छन्। यो झुटो अफवाहहरू, झुटो प्रचारहरू चाहिँ कसैले पनि नसुनिदिने। तपाईँको लिडर एकदमै तपाईँको मुद्दाप्रति इमान्दारी छ। म इमान्दारी प्रकारले नै काम गर्न चाहन्छु, चाहे मलाई समय किन नलागोस्, समय लागोस्। कानुनी मैले लडाइँ लड्दैछु। कानुनी लडाइँ लड्दाखेरि एकताल हारे होला, तर म फेरि जित्छु, कुनै हालतले पनि जित्छु। म त्यसको लागि नै म आज सङ्घर्ष गरिरहेको छु। मैले अगणतान्त्रिक आन्दोलन कहिले पनि गर्न सिकाइनँ मेरो जातिलाई, गणतान्त्रिकको आन्दोलन गर्न सिकाएँ। अगणतान्त्रिक र सरकारले बनाएर आज मलाई घरि त जङ्गलतिर, घरि त भिरपारातिर, घरि त विभिन्न प्रकारको अडचनहरू लगाएर म माथि आज विभिन्न प्रकारको मुद्दाहरू लगाएर आज मलाई बाहिर खेद्ने काम गरिरहेका छन्। तर म आफ्नो जाति र उन्मुक्तिको लागि काम गरिरहेको छु। यसको लागि कुनै सन्देह छैन। तपाईँहरूको भित्रमा म आउनेछु, मलाई कसैले रोक्न सक्दैन। म कानुनी लडाइँ गरेर हजुरको सामुन्ने आउनेछु भन्ने बाचा राख्दै यो अफवाह कुराहरू फैलाएकोमा, यो झुटो पेपरहरूमा लेखेकोमा कसैले पनि उहाँहरूले एउटा अध्यक्षले यसरी आत्मसमर्पण गर्छन् भन्ने कुरा चाहिँ नसोच्ने। म जसरी भए पनि म आफ्नो कानुनी लडाइँ लडेर तपाईँहरूको मुद्दालाई जितेर आउनेछु भन्ने बाचा राख्दै सबैलाई यो मेरो दुई शब्द यो अडियोद्वारा म तपाईँलाई सतर्क बनाउँछु। धन्यवाद।
डुवर्सको मालबजार सुपर स्पेसलिटी अस्पतालका सुपर मसुद अलीलाई चिकित्सामा गरेका कतिपय लापरवाहीहरूको कारण उनलाई त्यहाँबाट हटाउनु पर्ने माग उठेको छ। मङ्गलबार माल नगरपालिकाको 6 नम्बर वार्डका पार्षद रूपक सिन्हाको अगुवाईमा वार्डवासी मानिसहरूको एउटा झुन्डले अस्पतालका एसिएमओएच तारक बर्मनलाई भेटेर अस्पतालका सुपर मसुद अली विरुद्ध विभिन्न आरोपहरू लगाउँदै शिकायतमा एउटा ज्ञापन पत्र टक्राए। ज्ञापन पत्रमा उनीहरूले अस्पताल सुपर मसुद अलीलाई अस्पतालबाट हटाएर अन्यत्र पठाइनुपर्ने माग गरेका छन्।
আমার নাম হচ্ছে রূপক সিনহা, মাল মিউনিসিপ্যালিটি 6 নম্বর ওয়ার্ডের কাউন্সিলর।
কি সমস্যা?
সমস্যা হচ্ছে বিভিন্ন দিন আমার কাছে কমপ্লেন আছে, আমাদের রাজ্য সরকার এত কোটি টাকা খরচা করে সুপার স্পেশালিটি হাসপাতাল বানিয়েছেন, আমাদের সুপারের জন্য একমাত্র ওনার বিহেভিয়ারের বাজে জন্য আজকে হচ্ছে আপনার বীতশ্রদ্ধ মালবাজারের জনগণ। সামান্য একটা কোনো কিছু রোগ হলে সেটাকে রেফার করে দেয়, হচ্ছে দায়িত্ব থেকে উনি অব্যাহতি চেয়ে নেয়। দীর্ঘদিন থেকে অভিযোগ আসছে আমার কাছে, আমি বাধ্য হয়ে আজকে আসলাম,
আজকে কি করলেন আপনারা?
ডেপুটেশন দিলাম ওনার এগেনস্টে
আজকে কি মানে কীরকম
গেলকালের ঘটনা নিয়ে।
কি হয়েছিল গতকাল?
গেলকাল হয়েছিল, কোনো সিস্টার ছিল না, যে সময় নিয়ে এসেছিলেন পেশেন্ট, অন্য একজন ইয়েকে বলছিলেন কর্মীকে ইঞ্জেকশন দেওয়ার জন্য, সে দিচ্ছিল না, সে দিতে চাচ্ছে না, তাকে প্রেশার গেট করছে ডাক্তারবাবু যে তুমি ইঞ্জেকশনটা দাও। একটা অঘটন ঘটে গেলে এর দায়িত্বটা কে নেবে?
আপনারা কি চাচ্ছেন?
আমরা চাচ্ছি এই সুপারকে অপসারণ করা হোক এখান থেকে।
আচ্ছা, SMS সাহেব, আজকে মালবাজারে কিছু বাসিন্দা আপনাদের সুপার স্পেস মানে মাল হাসপাতালের সুপার মাসুদ আলীর বিরুদ্ধে নানা অভিযোগ এবং তার অপসারণের দাবিতে একটা ডেপুটেশন দিয়েছে।
হ্যাঁ, ওরা ডেপুটেশন দিল, সেটা আমি রিসিভ করলাম। এটা ঊর্ধ্বতন কর্তৃপক্ষের কাছে পাঠিয়ে দেব। ঊর্ধ্বতন কর্তৃপক্ষ যেটা মনে করবেন বা সিদ্ধান্ত নেবেন সেটাই হবে। তো কমপ্লেনটা আমরা খতিয়ে দেখে যদি সত্যি হয় যথাযথ ব্যবস্থা নেওয়া হবে। কিছু স্টাফের সম্বন্ধে ওরা বললো, কিছু নার্সিং স্টাফ বা কিছু বললো আর কি, ব্যবহারটা খারাপ বললো, এটা আমরা এনকোয়ারি করে দেখব বা আমরা সিএমওই স্যারের তত্ত্বাবধানে একটা কমিটি যদি গঠন করে সেটা দেখে যা যা যথাযথ ব্যবস্থা নেওয়ার ব্যবস্থা কিন্তু নেওয়া হবে।
गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टिको तदर्थ कमिटीलाई पूर्णाङ्ग कमिटी बनाइएको छ। मङ्गलबार पेदुङ सामुदायिक भवनमा कमिटी गठनलाई लिएर एक सभा सम्पन्न भएको थियो भने सभामा मोर्चा कालेबुङ जिल्ला अध्यक्ष तथा GTA board member Sanchabir Subba प्रमुख रूपले उपस्थित रहेका थिए। नवगठित पूर्णाङ्ग कमिटीमा अमित तामाङलाई समष्टि अध्यक्ष चयन गरिएका छन् भने महासचिव अमित मोक्तानलाई बनाइएको छ। यस्तै प्रकारले उपाध्यक्षको रूपमा तिलक भुजेल, सोनाम पिन्चोक भुटिया, सन्तोष प्रधान, सहसचिवको रूपमा दिलीप प्रधान, विष्णु छेत्री, भूषण राईलाई चयन गरिएका छन् भने कोषाध्यक्षमा शीत छिरिङ लेप्चा अनि प्रवक्ताको रूपमा पेम दोर्जी लेप्चालाई चयन गरिएका छन्। यसबाहेक 11 जनाको कार्यकारिणी समिति पनि गठन गरिएको छ। यस नवगठित कमिटीबारे अध्यक्ष अमित तामाङले विस्तारित जानकारी दिए।
पछौटे छौँ, अनभिज्ञ छौँ, अन्जान छौँ। हामी अरे हरेको पछि कुदेर राजनीति गर्ने काम गर्ने जनमानसमा छौँ। हामी पहाडे राजनीतिक, सामाजिक, शैक्षिक, नैतिक अब विकासको कुरा पनि गर्नुपर्छ भन्छ। कतिले भन्छ गोर्खा जनमुक्ति मोर्चा विवेक तामाङको नेतृत्वले गोर्खाल्यान्ड बेच्यो, साट्यो, बुझाउने। तर के बुझाउने, कसरी बुझाउने, यो एउटा प्रश्न छ। कतिले भन्छ गोर्खा जनमुक्ति मोर्चाले अब चाहिँ।
पुनः रिगठन गरेर नयाँ पर्मानेन्ट कमिटी चयन गरियो। यसमा स्वयं मलाई एउटा सभापतिको भार दिएको छ, यसमा म एकदमै गर्व छु। अनि पेदोङको निम्ति एउटा सभापतिको भार पाएर काम गर्नु यो मेरो एउटा सौभाग्यको कुरो पनि हो है। त्यसले गर्दाखेरि जति पनि
गरी आजको प्रोग्रामको विषयमा केही कुरा भनिदिनुहोस् त।
विशेष गरिकन आज 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा प्यारेन्ट्स बडीको कमिटी सदस्यहरूले चयन गरेका छौँ। त्यसमा तिलक भुजेल कासिङबाट, सन्तोष प्रधान साखिङबाट, सोनाम पिन्चु भोटिया पेदोङबाट, यी तिनैजनालाई हामीले भाइस प्रेसिडेन्टको रूपमा डिस्ट्रिक्ट कमिटीको प्रेजेन्ट र आउने दिन समष्टिमा आउने दिनको विकासको कामहरू पनि हामीले गर्दै आएका थियौँ एउटा एडप्ट कमिटी भएर। तर आज 10 तारिक 2018 को दिन कालिम्पोङ डिस्ट्रिक्ट कमिटीबाट सभापति सचिव महोदयहरू आएर कालिम्पोङ फर्मेसन गरियो। विगत 2017 29 सेप्टेम्बरदेखि आजको समयसम्म एउटा एडप्ट कमिटीमा हामीले गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि चलाइरहेका थियौँ। तर फलस्वरूप यो बिचको अवधिमा हामीले सङ्गठनलाई बिस्तारै बिस्तारै सम्पूर्ण क्षेत्र कासिङ, भूषण लामा, सचिन भोटिया, रूपेन्द्र राई, पेमा लेप्चा, दिपु तामाङ, तोन्जे तामाङ, फुर्बा तामाङ, योगेश सेवा र पूर्ण विश्वकर्मालाई हामीले सदस्य कार्यकारिणी सदस्यमा चयन गरेका छौँ। अहिले टोटल हाम्रोमा करिबन 19 जनाको सदस्यले 40 नम्बर समष्टि कमिटी गठन गरेको छ र भोलिको दिनमा अझै थप हामी 40 नम्बर समष्टिमा अझै सदस्य।
पञ्चायत चुनावलाई केन्द्र गरी राज्यमा तृणमूल पार्टीले सन्तासको माहौल सिर्जना गरेको विपक्षीहरूले लगाइरहेको आरोपहरूबीच मन्त्री गौतम देवले ती आरोपहरूलाई खण्डन गरेका छन्। उनले सिलगढी परिसरका पञ्चायत चुनावका लागि प्रार्थीहरूले दाखिला गरेको मनोनयन पत्रहरूको जिकिर गर्दै राज्यमा शान्ति श्रृङ्खला रहेको दावी गरेका छन्।
গতকাল এখানে রাজ্যে মনোনয়ন পত্র জমা দেওয়ার শেষ দিন ছিল। রাতের দিকে নির্বাচন কমিশন সিদ্ধান্ত নিয়ে আরেক দিন, আজকের দিনটা এক্সটেন্ড করেছে। সুতরাং আজকে লাস্ট ডেট অফ নমিনেশন। গতকাল পর্যন্ত আমি ডাবগ্রাম ফুলবাড়ি এরিয়াটা বলছি, যেহেতু ওখানকার আমি বিধায়ক, ওখানকার পরিস্থিতিটা আমি বলছি। ডাবগ্রাম 1 জিপিতে 10টা সিট, এআইটিসি আমরা 11টা ক্যান্ডিডেট দিয়েছি, আমাদের একজন ড্যামি ক্যান্ডিডেট আছে। বিজেপি 11টা দিয়েছে, সিপিএম 9টা দিয়েছে, কংগ্রেস 2টো দিয়েছে, ইন্ডিপেন্ডেন্ট কোনো ক্যান্ডিডেট দেয়নি। ডাবগ্রাম 2-এ 30টা সিট, তৃণমূল কংগ্রেস 33টা দিয়েছে, আমাদের 3টে ড্যামি আছে। বিজেপি 34টা দিয়েছে, সিপিএম 28টা দিয়েছে, কংগ্রেস একটা দিয়েছে, ফরওয়ার্ড ব্লক একটা দিয়েছে, আদার্স 3 আছে। ফুলবাড়ি 1 জিপি 22 টোটাল সিট, আমরা 23টা দিয়েছি, একটা ড্যামি আছে। বিজেপি 23টা দিয়েছে, সিপিএম 3টা, সিপিআই 3টা, কংগ্রেস 2টো, আদার্স 1 আর ইন্ডিপেন্ডেন্ট 7। এটা হচ্ছে ফুলবাড়ি 1। আর ফুলবাড়ি 2 জিপিতে 20টার মধ্যে আমরা 20টা দিয়েছি, বিজেপি 13টা দিয়েছে, সিপিএম 6টা, কংগ্রেস 3টে, আদার্স 5, ইন্ডিপেন্ডেন্ট 8। এই হচ্ছে টোটাল আমার জিপি লেভেলে ক্যান্ডিডেট। পঞ্চায়েত সমিতিতে মোটামুটি সব সিটেই সবাই দিয়েছে, জেডপিতেও তাই। আর ফুলবাড়ি 2-তে দুটো সিটে 15 এবং 16 নম্বর সিটে তৃণমূল কংগ্রেসের বিরুদ্ধে কোনো প্রার্থী নেই, মানে কালকে অবধি। আজকে আমি বলতে পারবো না কী হবে। একটা কথা আমরা বলতে চাই যে সারা রাজ্যে যে একটা আরোপিত সন্ত্রাস একটা আওয়াজ তোলার চেষ্টা করছে বিরোধীরা, তারা মাঠে না থেকে আমরা দেখতে পাচ্ছি যে তারা নির্বাচন কমিশনের সামনে ধর্ণা দিয়ে বেশি করে ছবি তুলতেই তারা ব্যস্ত। শীর্ষ আদালত অ্যাপেক্স কোর্ট যে রায়টা দিয়েছেন যে নির্বাচন প্রক্রিয়ায় তারা হস্তক্ষেপ করবে না এবং ইলেকশন কমিশনের কাছেই যেতে হবে, সেটা আমাদের সাংবিধানিক বাধ্যবাধকতা মান্যতাটাকে আরেকবার রিঅ্যাসিওর করেছে এবং অনারেবল হাইকোর্টেও যে মামলা হয়েছিল সেখানে একই ধরনের ডাইরেকশনস গেছে। আমাদের রাজ্যের মাননীয় মুখ্যমন্ত্রী তিনি বিগত প্রথম টার্মের 5 বছর এবং দ্বিতীয় টার্মের প্রায় 1.5 বছরের বেশি সময়, আর কয়েক মাস পরে 2 বছর হয়ে যাবে, এই স্বল্প সময়কালে তিনি যে ডেভেলপমেন্ট করেছেন, যে গ্রামীণ বাংলার উন্নয়নের প্রক্রিয়া নিয়েছেন, যেভাবে তিনি প্রশাসনকে অ্যাডমিনিস্ট্রেশনকে নিয়ে উন্নয়নের কাজটা মানুষের কাছে ঘরে পৌঁছে দিচ্ছেন এবং সামাজিক সুরক্ষার যে কর্মসূচি মানুষের জন্ম থেকে মৃত্যু পর্যন্ত, সবুজ সাথী থেকে মানুষের মাঝে সমব্যথী হচ্ছে আমাদের এন্ডিং পয়েন্টের সোশ্যাল সিকিউরিটির মাঝখানে তিনি রূপশ্রীও করেছেন। বিবাহযোগ্য কন্যা 18+ হলে তাদের ইনকাম একটা গ্রুপে থাকলে 25,000 টাকা ইত্যাদি। K3 Kanyashree post গ্র্যাজুয়েশনের জন্য 2,500, 3,000 টাকা, 2,000, 2,500 টাকা এবং 750 টাকা, 1,000 টাকা অ্যানুয়াল তাদের যে ভাতা 8 থেকে 12 অবধি, এগুলো করেছে। এই যে উন্নয়নের অভূতপূর্ব আনপ্রেসিডেন্টেড ডেভেলপমেন্ট হয়েছে, সেই ডেভেলপমেন্টের ফলে আজকে বাংলায় এই গ্রামীণ যে সরকার, স্বায়ত্তশাসিত সরকার নির্বাচন, সেই নির্বাচনে প্রাথমিক প্রক্রিয়াটা শেষ হচ্ছে। কালকে শেষ হয়ে যাওয়ার কথা ছিল, একদিন এক্সটেন্ডেড হয়েছে। আমি আমার নিজের বিধানসভা ক্ষেত্রের কথা বললাম এবং একটা কথা আমি বারে বারে বলার চেষ্টা করেছি যে রাজ্যের মাননীয় মুখ্যমন্ত্রী চান সমস্ত মানুষ গণতান্ত্রিক প্রক্রিয়ায় অংশগ্রহণ করুক, দিনের শেষে মানুষই শেষ কথা বলবে, আমরা সেটাই চাই। সুতরাং এই গণতন্ত্রের আনন্দযজ্ঞে সবাইকে আমাদের আহ্বান, নির্বাচন শান্তি অবাধ, শান্তিপূর্ণ অবাধ এবং গণতন্ত্র ন্যায়সঙ্গতভাবে হবে। ডাবগ্রাম, ফুলবাড়ি এবং পুরো রাজগঞ্জ, জলপাইগুড়ি সদর এবং টোটাল জলপাইগুড়ি জেলায় মালবাজারে একটা ইনসিডেন্ট ছাড়া কোথাও কোনো ইনসিডেন্ট নেই এবং কোনো এফআইআর, পুলিশের অভিযোগ ইত্যাদি কোনো কিছু নেই। আমরা এই টোটাল শান্তিপূর্ণ আবহাওয়ার মধ্যে আমরা নির্বাচন চাই, আমাদের রাজ্যের মাননীয় মুখ্যমন্ত্রী তাই চান।
आगामी 15 तारिक बङ्गला नयाँ वर्षलाई धुमधामले मनाउने तयारीमा जुटेको छ सिलगढीको एउटा अर्चोक नामक सामाजिक सङ्गठन। सङ्गठनका पद अधिकारीहरू अदिति घोष दास लगायत अन्यले बुधबार सिलगढी जर्नलिस्ट क्लबमा एउटा पत्रकार सम्मेलन डाकेर यस आशयको जानकारी दिए।
বছরের বাচ্চা থেকে শুরু করে বয়স্ক বৃদ্ধরাও কাগজ পেন্সিল নিয়ে বসেছেন মুখোশ আঁকতে। আর্টিস্টরা, চিত্রশিল্পীরা আঁকবেন তাদের নিজস্ব নান্দনিক চেষ্টায়, আর এরা আঁকবে তাদের কল্পনা চিন্তায়। সবকিছুই একসাথে স্থান পাবে। পুরো ব্যাপারটার মধ্যেই আমরা বারবার চেষ্টা করেছি আমাদের বঙ্গ সংস্কৃতিকে মনে করানোর। আমার মনে হয় এরকম নিদাগ উৎসব এর আগে কোনোদিন হয়নি। এমনিতে পয়লা বৈশাখ উপলক্ষে বিক্ষিপ্ত অনেক অনুষ্ঠান হয়, আমরাও তাতে অংশগ্রহণ করি, বৈঠকি হয়, গানের নাচের কোলাজ হয়, কিন্তু সবকিছু মিলে বৈশাখী নিদাগ উৎসব এর আগে কোনোদিনই হয়নি। আমরা প্রথমবার এরকম একটি কাজে হাত দিলাম। এটা আশায় রইলাম যে আমাদের মতন আরো অনেকে এরকম অনুষ্ঠান করুক। এরকম বারবার করে অনুসরণ, অনুকরণ নয়, এটাকে আমি অনুকরণ বলি না, অনুসরণ করা। যদি আমাদের দেখেও যদি আরো 10 জন করেন, তাহলে বোধহয় আমরা বুঝবো যে আমাদের কাজটা সফল। আর আরেকটি কথা বলবো।
दार्जिलिङ सहरलाई सफा, सुन्दर र स्वच्छ बनाउन गोर्खा जनमुक्ति मोर्चा अनि जीटीएको पहलमा भोलि 12 अप्रेल दार्जिलिङका व्यवसायीहरूलाई लिएर एक सभा आयोजना गरिएको छ। यसबारेमा मोर्चा टाउन कमिटी प्रचार प्रसार सचिव सत्यम गिरीले बुधबार मिडियालाई जानकारी दिए।
म सत्यन गिरी, दार्जिलिङ टाउन कमिटीको प्रचार प्रसार सचिव। स्वच्छ, सुन्दर, शान्त, अनुशासित एवं विकासशील दार्जिलिङ सहर निर्माण हेतु गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन र दार्जिलिङ टाउन कमिटी मिलेर एउटा मिटिङ अर्गनाइज गर्दैछ दार्जिलिङको बिजनेस कम्युनिटीलाई लिएर। भोलि 12 तारिक अप्रेलको दिन 11 बजी जेडएनएस हलमा। र यो मिटिङ चाहिँ तपाईँको दार्जिलिङमा एउटा बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्नु र यहाँ शान्ति कसरी चाहिँ शान्ति र प्रगतिको पथमा दार्जिलिङको बिजनेस कम्युनिटीलाई अगाडि बढाएर लाने, यो चिजहरूलाई लिएर चाहिँ भोलि एउटा मिटिङ छ, इन्टरेक्सन प्रोग्राम जस्तो छ। त्यसमा तपाईँको जिटिए चेयरम्यान श्रीमान विनय तामाङज्यू, अनित थापाज्यू र हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको चेयरपर्सन, हाम्रो टाउन कमिटीको प्रेसिडेन्टहरूले एड्रेस गर्नुहुन्छ र बिजनेस कम्युनिटीबाट पनि केही जिज्ञासा छ भन्ने उहाँहरूले पनि राख्न सक्नुहुन्छ। र हामी यो मिडिया मार्फत उहाँहरू सबलाई, हुन त हामीले सबैलाई चिठी पठाइसकेको छ, एसोसिएसन्सहरूलाई, इन्डिभिजुअल्सहरूलाई दोकान दोकानमा चिठी पठाइसकेको छ, तर पनि काहीँ छुट्नु गयो भने, हाम्रो यो प्रयासमा काहीँ अलिकति छुट्नु गयो भने पनि यही मिडियाबाट हामीले जे तपाईँहरूलाई अहिले इन्भिटेसन दिँदैछौँ त्यसलाई नै इन्भिटेसन मानेर भोलि 11 बजी सार्प जेडएनएसमा आइदिनु होला। र यो जुन चाहिँ हाम्रो कन्सेप्ट छ दार्जिलिङलाई अझै अझै ब्युटिफुल, अझै राम्रो बनाउनु, त्यसमा तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्ने आशा गर्दछौँ।